Welcome back to my channel. अहिले हामी सबैजना भेला भइरहेछौँ र अहिले हामी welcome back.
This is your guy, 25 years old.
अरे क्या बोलेको यार तुमको?
Yeah.
र यो हामीहरूको 22 वर्षको भाइ र यो रवि The Ambani.
Ambani. Light
light बाल्दैन, अँधेरोमा देखिएन रवि।
बाटोमा बाटो जाम गरेर चाहिँ गर्दैछ।
र अहिले हामी राजकोमा डिनर इन्भाइट गरेको हुनाले गर्दाखेरि जाँदैछौँ। र अब बे गर्नुभन्दा अगाडि साथीले खाना खिलाउने भन्दैछ र हामी के के सामानहरू किनेर अब जानेछौँ।
त्यस्तो छ बब्बाल जिन्दगी क्या।
र तँलाई के भन्नु मन छ
मिठो भन्नु मन छ अहिले भनिदिनु पर्यो।
अहिले उसलाई भन्नका लागि चाहिँ?
यो केटाको के काम छैन यो केटाको के काम छैन।
ल तिनजना भयो, छजना हुन्थ्यो होइन, छजना 10 जना हुन्थ्यो होइन, तिनजना भयो।
यो पहिला 6 जना हुन्थ्यो। हो त, पर्खे पर्खे। ओ गाडी, ल ल जाउँ। र अहिले हामी उता दोकान जाने अङ्कलहरूकोमा र के के किन्ने अनि राजकोमा सिधै जाने।
3 लाख
र सौरभ दाले अहिले प्लान चेन्ज गर्नुभयो, उसको कुन चाहिँ पान्ने भन्ने साथी चाहिँ भोलि ट्रान्सफर जाँदै रहेछ र त्यसलाई भेट्ने अरे। र रोनकलाई त्यो कहानी सुनाएको मैले, रोनक चाहिँ आत्यो, भगवान् दोकान खुल्लै छ आफै खोलेर घुस्ने हो। र अहिले हामी आइपुग्यौँ दोकानमा। अङ्कल
लाग्दैन हौ।
यो कसले भुकेको हामीलाई? जिगीले भुक्दैछ। अङ्कलहरूको दोकानमा घुस्यौँ, दोकानमा त अँधेरो रहेछ, लाइट पो कहाँ रहेछ।
आन्टी हामीले त यहाँ
दोकान खोल्यौँ तर लाइटै भेटेन, ए बाहिर रहेछ। र के के किन्ने हो?
मिठो गुलियो खालको के चिप्स
गोलियो खालको चिप्स।
गुलियो खालको चिज त केही पो छैन त, यही छ एउटा। यो पनि मिठा हो कि ऊ हो कि होइन थाहा छैन।
छ भयो
त्यस्तो चिप्स चाहिँ कसको लागि हो?
नानीको लागि,
कसको नानी?
साथीको नानी।
ए साथीको नानी भइसक्यो, आफ्नो बे खिलाउनु भएको छैन।
हामी त 25 इयर्सबाट बढ्नै छोडेको छ, अन्त के गर्नु।
त्यसले फेरि भिडियो बनाउनु। अनि अरू
मेरो चाहिँ यही हुन्छ, सबै भ्लगमा तपाईँहरूले यही देख्नुहुनेछ, सो don't mind.
हामी बे नगरेको बिचमा यहाँ बे गरेको मान्छे पनि छ,
बेटर माइन्ड सौरभ, एक घन्टा तेरो लाग्छ बुझिस्,
जसको बे हामीले खान पाइएन।
लाग्दैन हौ तिम्रो
कसरी लाग्दैन, लाग्यो भने मैले जानेको छु नि।
तिम्रो पर्छ भने पर, म त जान्दिनँ, म त भिडियो बनाउँदै हिँड्ने हो नि। आन्टी खाना खानुभयो?
हालिरहेको छ।
खाना खानुभयो?
खाइयो।
के सब्जी खानुभयो?
भयो आन्टी।
आज त मिट।
आज त मिट खानुभयो चाहिँ धेरै मिठो। र तैँले हामीलाई भुकेको हो। र 1 घन्टा भइसक्यो हामीले सौरभ दालाई पर्खेको, यहाँनिर पर्खिँदा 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 आइपुग्नु भएको छैन।
म रिसाइसकेँ,
अनि रोनक पुरा रिसाएर भाम भइसक्यो कि 5 मिनट उसको साथीलाई भेटेर आउँछु भनेको अहिलेसम्म आइपुग्नु भएको छैन। के गर्नु खोजेको उसले?
आउँछ नि त्यहाँदेखि।
आउँछ नि त्यहाँदेखि जानेको छु भन्दैछ रोनकले। र 1.5 घन्टा भइसक्यो हामी पर्खिँदा पर्खिँदा, रोनक पुरा रिसाएर भाम भइसक्यो। र म चाहिँ पर्खिँदा पर्खिँदा यो उकाबीको झोल खाँदै बसिरहेको छु अङ्कलहरूको बाहिर। र पर्खिँदा पर्खिँदा अब हामी नपर्खिने, अब सौरभ दालाई नपर्खेर हामी जाने।
हो नि त, त्यही भएर खिलाम भनेको तँलाई प्रोग्राम बनाउने पाइन।
र आन्टीले उकाबीको झोल, ए उकाबीको सब्जी माछाको, thank you, मैले नखाए पनि लिएर जाँदैछु। र गएको झोल चाहिँ एकदम मिठो थियो। र अब आउँछ भोलि यो सबै। र अब हामी जाने हो, सौरभ दालाई पर्खिँदा पर्खिँदा धेर भयो, जाउँ आइजाउँ। र हामी राजकोमा जाने सिधै अब। र अब हामी जाँदैछौँ राजको घरमा। सौरभ त आउनु भएन र लाग्नु अहिले
जाँदैछ पुगिन्छ। पछाडि गाडी हेर्न।
पछाडि छैन गाडी। ऐनामा हेर्न छोडेर मलाई यार भन्छस्, तर त्यो त ऐना छेकेँ अरे मैले।
होइन तैँले पुरा छेकेको छ नि त ब्रो।
र सिधै हाम्रो घरमा गएर यो डब्बा राखिदिन्छु हामी। त्यसको बादमा हामीहरूको राज ब्रो हामीलाई पर्खिरहेको रहेछन् फेरि, अरे फेरि भ्लग बनाएको भन्न भन्दैछन्।
फेरि भ्लग बनाएको।
र कसो छ?
ठिक छु, तिमीहरूकै वेट गरिरहेको छु नि त अहिले।
त्यही त हामीलाई पर्खिदिनु। सौरभ दा उसको पामै भन्नेलाई फेरि सामान लिएर के गरेर कुद्न थाल्नुभयो अनि आउँदैछन्।
आउँदैन?
अनि बलराम अङ्कलकोमा पर्खिँदा पर्खिँदा गरेर आउनुहुन्छ। भोलि जाँदैछ बिचरा उसको साथी के।
अनि अब हामी एकछिन बात गर्ने। र अङ्कल पनि ए खै लाइटमा उज्यालोमा अङ्कल पनि ठ्याक्कै खाना खानुभयो। अङ्कलले खाना खाएर रेडी बस्नुभएको रहेछ। अब हामी खाने एकछिनमा। र के भन्नु मन छ? सौरभ दा आउनुभएको छैन?
सौरभ बस तिमीहरूलाई अघिदेखि वेट गरेको, छिटो आउनु।
ल आउनु हुँदैछ, त्यो फट्टै जानुभयो त्यहाँनिर, हामी अनि आएको। र अहिले राजको यो चाहिँ मान्छेहरू पर्खिने वेटिङ एरिया, यहाँनिर प्रोग्रामहरू हुन्छ सबै। र अहिले हामीलाई राजले उसको खाना खिलाउने जग्गा देखाउन जाँदैछन्। र अहिले हामी जाँदैछौँ खाना खाने एरिया हेर्नुको लागि। कता हो राज? र यहाँनिर रहेछ खाना खिलाउने जग्गा। र यहाँनिर चाहिँ खाना खाने ठाउँ तयारी गरेको रहेछ। यहाँनिर चाहिँ भेज, र यो चाहिँ सबैजना एकदम भेजहरू खाने, एउटा पनि खाने जग्गा। यहाँ चाहिँ एकदम भेज पार्टीहरूको लागि रहेछ। र राम्रो ए नन भेज तर ए अच्छा ए अच्छा अच्छा, पोर्क नखानेलाई चाहिँ यो ठाउँ रहेछ राम्रो। र यो चाहिँ हामीहरूको कहाँ छ किचन? ओके ओके, मैले त घरमा देखाइदिन्छु। र यो चाहिँ किचन रहेछ, हेरौँ एकबार किचन पनि। र यो चाहिँ किचन रहेछ। र यतापट्टि चाहिँ, र यो चाहिँ सायद अर्को किचन रहेछ। र यहाँनिर चाहिँ हामीहरूको बङ्गुरको कानवाला पार्टीहरू। यो त अँधेरोले देख्दै देखिएन, लाइटवाला त देखिएन त्यो त। यहाँ चाहिँ पोर्क पार्टी, वा ठिक हुने रहेछ, मान्छेलाई मजाले बस्छ। र फाइनली हामीहरूको इन्तजार पुरा भयो र हामीहरूको सौरभ दा आउनुभयो। कमसेकम 2.5 घन्टा हो कि 2 घन्टा पर्खाएर चाहिँ आउनुभयो उहाँ। 2-2.5 घन्टा पर्खाएर चाहिँ उहाँ फाइनली आइपुग्नु भयो। र तपाईँलाई पर्खिँदा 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 यति तपाईँको पछि भ्लग बनाएको छौँ कि तपाईँले फेसबुकमा देखेर शरम गर्नुहुनेछ,
त्यस्तो ब्याकबाइटिङ गरेको क्या
त्यस्तो ब्याकबाइटिङ भयो तपाईँको। र आइपुग्यो सबैजना कोठामा। गलेर हत्तु भयो सौरभ दालाई पर्खिँदा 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 पर्खिँदा। र अहिले
हामी जाइँदैछ।
अब रोनकलाई इन्टरभ्यू हुन्छ। र के सौरभ दाको बारेमा के भन्न चाहन्छस् लु?
नथिङ, म भन्दिनँ, म केही भन्दिनँ।
के भन्न चाहन्छस् सौरभ दालाई? यत्रो यत्रो पर्खिस् भन्दैन भन्न पाएको बेलामा
मैले सौरभ तेरो लागि मैले कति पर्खेँ त भन्ने त।
यहाँ आउनु आउनु तिनैजना आउनु ल।
यिनीहरूले मेरो कति बसेर चाहिँ कुरा गरेर भरे भिडियोमा हेर्छु।
र ए अब भरे बुझिहाल्नुहुन्छ भिडियो देख्दाखेरि। कहाँ ब्याकबाइटिङ त गरिनौँ, तपाईँहरू जनताहरू हुनुहुन्छ, उहाँहरूले देख्नुभएको छ। हामीले कति पर्ख्यौँ, पर्खिँदा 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 राजले पनि हामीलाई पर्खिँदा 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 लास्टमा अहिले हामीले फेरि राजलाई पर्खिँदैछौँ। जसैको त्यसै। अनि रोनक चाहिँ स्याड भएछ, कस्तो गोरो ह्यान्डसम राम्रै देखिँदो रहेछ हौ रोनक त।
म खुसी छु, म खुसी छु ब्रो, म
अनि
मैले यसको
खुसी भएँ,
अब
म खुसी भयो, यहाँ आइपुग्यो।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म खुसी नै छु, तर तिमीहरूले मलाई के के भन्यौ भनेर सोच्दाखेरि चाहिँ मलाई
अनि कस्तो लाग्दैछ तपाईँलाई?
के मैले के चाहिँ भनिनँ त्यो सोच्न पहिला, के चाहिँ भनिनँ भनेर सोच्न पहिला,
त्यो सोच्दाखेरि चाहिँ मैले कति बेइज्जत भएको छ भनेर म यहाँ अलिकति चिन्तित पनि भएको छु।
के चाहिँ भनिनँ भनेर के के भन्यो भनेर नसोच, के चाहिँ भनिनँ त।
ल ल ल भयो भयो, तपाईँ माइक पाएपछि फेरि कन्टिन्यू कन्टिन्यू बोलेको बोले हुन्छ सौरभ दा।
बोलेको बोलै हुन्छ
त्यो मैले माइक चाहिँ खोसिहालेको कि। र अनि अब दुई दिन अगाडि चाहिँ हामीसँग सायद रोनक थिएन र आज त्यो 2 दिनको पनि कमी पुरा गर्छु म भनेर आएको हो रोनक चाहिँ।
भनेर चाहिँ उसले
र
अगाडि इन फ्युचर पनि नहुँदा दिइराख्छु भनेर चाहिँ आएको होइन त।
हो। अनि अरू अनि हामीहरूको सायद पुरानो भिडियोमा कमेन्ट आयो जस्तो छ, अहिले नोटिफिकेसन आयो
अरू केही छैन ब्रो भन्ने। अब भात खानुपर्छ। मेरै हो कि
होइन? तेरो त के हुन्थ्यो कमेन्ट, तै बसी बसी कमेन्ट दिन्थिस् भने त।
हेर्नु नि, होइन अघिको आएको भए
छैन छैन, अहिले भर्खर आएको।
एनइएफटी पेमेन्ट जस्तो खालको लेट हुँदाखेरि
श्यामेको कमेन्ट देख्दै थिएँ मैले,
ए श्यामले पनि कमेन्ट गरौँ, त्यत्रो टाइम छ त्योसँग, म्यानेजर हो त त्यो त नि
खोइ कोनि श्यामेलाई हान्नु। मेरो फोन आयो जस्तो छ है ब्रो, यहाँ कसको आयो
हामीहरूको ब्रो। ओइ उठाइदिएन।
किन
हेलो प्रियजित, खै यता देखा त हामीहरूको दोस्त प्रियजित, हामीहरूको दोस्त प्रियजित।
आयो म त
अनि कस्तो छस् भाइ?
ठिक छु यार ब्रो।
अनि धेरै दिन बाद देखियो त अनि तँलाई।
त्यही हो ब्रो, त्यही हो।
कहाँ छस् त?
केटा हो, कस्तो छौ?
राम्रै छौ। कहाँ छस् त?
घरमा छु यार।
ए कहाँ छौ? यहाँ मणिपुरमै छौ कि?
मणिपुरमा छु ब्रो, मणिपुरमा।
ए ल अलिक दिनमा आउँछौँ हामी भेट्नु।
यसलाई पनि चिन्नु कलाबाट के हो?
यो कालापारकै हामीहरूको दोस्त प्रियजित कुमार खुम्बोक मयुम र ऊ राज पानी लिएर आए,
हेडक्वार्टर
ल्याउँदैछु अरे। अब यहाँ हेर्नु, पानी लिएर आएको छ उहाँले।
त झन् ह्यान्डसम भयो जस्तो यार केटा।
भनेपछि हामीलाई पानी पिलाउनको लागि बोलाएको राजले।
ठिकै छस्?
र एकछिन हामी साथीसँग बोल्नेछौँ। लाग्यो केटा हो, भोक लाग्यो।
ल ल ल,
ए राज आइपुगेछन् खाना लिएर आउँदैछ, नआती भन्दै आउँदैछन्।
आउँदैछ नि।
र हामीहरूको लागि भात आइपुग्यो। र भाइ त्यहाँ बसिरहेछ गेटकिपर। कस्तो लाग्दैछ भाइ दाईको बिहाको?
अलिक बादमा यार तँ कुन जग्गामा छस् भन् त
भाइ त गेमर हो,
राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ।
मजाले
सेकेन्ड ट्रिप आइसक्यो राज।
ट्याक्क झुकेर चाहिँ सुँगुरको मासु लिएर आउनु अरे कि।
हामीले भन्छ खान्छस्।
म त कम्ती खान्छु।
उसलाई खुसी भएको। तिमी चाहिँ किन कम्ती खाने, भुँडी घटाउने 4 दिनमा?
होइन, अघि पनि मैले थुप्रो के
पर्खिँदा पर्खिँदा खाइसकेको थिएँ। देख्नुभयो तपाईँलाई पर्खिँदा पर्खिँदा खाइसक्नु, लेट गर्नुभयो
मलाई नै ब्लेम गर यार,
र राज सब्जी लिएर कहिले आउँछौ? भात पर्खिँदा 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 भातसँग सब्जी। र फाइनली राजले सब्जी लिएर आइपुगे।
किन अन्त यस्तो हुनेवाला बेहुलालाई यस्तो लगाएको यार?
बेहुलालाई त लगाउने हो त नि।
देखेन हौ पिस त। भयो अब कम्प्लिटमा आउँछु।
नगर बेसी
Wow
Wow, nice.
nice, wow
Wow, nice.
त्यही त साले यार।
wow. राज चटनी लिएर आइपुगे। राजलाई पर्खिँदा पर्खिँदा पर्खिँदा
म भित्तामा
बिहान।
Okay okay
wow. अनि यो के हो?
यो चाहिँ मेरो पिस हो। यो चाहिँ
ओके।
ओके ब्रो,
र यहाँ राजले खाना तयारी पारे। अब हामी खाना गइरहेका छौँ। र अब हामी खाना गइरहेका छौँ। खाना यहाँ केटाहरू सबै भेला भयौँ। र अब बेहुलासँग यो बे गर्नुभन्दा अगाडिको लास्ट होइन सबै छ,
हल्का गफसप होइन
के गर्नु, योभन्दा अझै सोचेको थिएँ नि राम्रो त।
अझै ठुलो गर्न सोचेको थियो होला।
हजुर
अनि आज हामीहरूको होस्टलाई कस्तो लाग्दैछ हामीलाई होस्ट गरेर चाहिँ?
खुसी लाग्दैछ। अब ब्याचलर लाइफ के भन्नु, अब कति दिन बाँकी छ हौ?
झन् बेसी दिन
4-5 दिन बाँकी छ।
4-5 दिन मात्रै बाँकी छ। अब साथीहरूसँग ब्याचलर लाइफ हुँदाखेरि चाहिँ अब यही हुनसक्छ लास्ट होइन, त्यहाँदेखि त अब
नर्मल लाग्छ होइन।
र
यो पनि सेमै
एउटा
भयो भयो बेहुलालाई जाँदैछ, अब बुढोलाई सोधौँ। ब्रो कस्तो लाग्दैछ बे गरेको लागि?
उसले एक्सपिरियन्स
मलाई मिठो लाग्दैछ, मलाई भोक लागिरहेछ, मिठो लागिरहेछ होइन।
एक्सपिरियन्स के साह्रो भिडियो रेकर्ड गरेको भनिदिनु होला।
यो फर्स्ट टाइम खाएको के अरे, के भन्छ अरे यसलाई,
बेको बादमा केटाहरू अब
बेको अगाडिकोलाई के भन्छ,
ब्याचलर
बेचलर,
यस्तो एचलोड अगाडि खाएको
ब्याचलर
तेरो बाजेको बेचलर, तेरोमा चाहिँ बेचलर खाइम, यहाँ कहाँ बेचलर भयो जानिस्?
होइन। यो पनि त त्यही भयो त नि, उयोसँग खाँदाखेरि
अब त्यो भयो भने ब्याचलर हुँदाखेरि खाएको भनेको।
र तपाईँको
मलाई त के सोध्नु, अब बिहा पनि हुन आँटेको छैन, बिहा भएको पनि छैन। I have no idea, just भात खान आँटेको छु।
र अहिले हामी खानेछौँ।
उसले अस्ति भन्यो नि त के भन्नु
होइन खाना खाउनु
यो हो, त्योभन्दा अगाडि त
मान्छे जाइन्छ
अब नउठाउनु भनेको थियो
के चाहिँ होइन।
उठाउनु नि एकछिन
उसले काटेर नि मारिदिन्छु नि फेरि अनि ब्रो, अनि यस्तो त्यस्तो हालेर थियो नि यहाँ भर्खर भर्खर बिहे भएको बेला एक घन्टा तैँले बियर खानु गइस भन्ने टाइपको मान्छे मर्छ।
होइन? मेरै पनि त बदनाम हुन्छ नि त यार, बिहा भइसकेको छैन।
सुरु भइसक्यो नि।
त्यही त,
तिमीहरू सबै नबोल न, यहाँ भात खाएको सबै रेकर्ड हुन्छ।
बोलेको काटिँदैन नि त।
उसले काट्छ नि त अनि त्यो
अनि केटाहरूले यस्तो भन्दै थियो नि, मैले डिलिट गर्दै भन्नु,
काट्छ नि त्यो त। र माछा खाउ न तिमी चाहिँ घन्टा,
फ्री भएर बोल्दा के हुँदैन।
मेरो यहाँ छ नि त यार केटा हो,
अनि खाउ न त, के भएको छ नि।
र यो याइपन।
यो त हालिरहेको।
र तपाईँहरूको माझ हामी फेरि बेहुलालाई लिएर आयौँ। अहिले हामी खानासाना खाएर निस्क्यौँ र हामीहरूको बेहुला यहाँ हुनुहुन्छ। हुन आँटेको बेहुलालाई
बेहुलालाई घुमाउँदैछु।
कहाँ हो आज घुम्न पाइस क्या हो?
यसो राति घुमाएको हामीले। बेहुलालाई हाई गरिदिनु सबैले, कमेन्टमा हाई लेखिदिनुहोस्
पुरा लाइभ गयो जस्तो।
र कमेन्टमा र आउनुहोस् बेहुलाको सानो
ठिक छ।
कति राम्री भयो कि त हिँड्दाखेरि मात्रै यस्तो हो कि
इन्टरभ्यू लिने हामी।
इन्टरभ्यू फेरि त्यस्तो दिन जान्दैछु म।
अनुहारै त यस्तो हो?
आउनु आऊ र
तँ राम्री भयो
होइन, हाम्रो बिहा भएको छोरालाई पनि लिएर आउँ न।
आउनुहोस् हामीहरूको बेहुलालाई यसो प्रश्न सोधौँ।
साँच्चै कति राम्री छ कि
हुन गइरहेको बेहुलालाई, बेहुला कि बेहुला ऊ हो है, ऊ होइन, उसको अहिले
म यहाँको घर यार त्यस्तो भन्दा चाहिँ
यहाँ अर्को आउँदैछ।
फिलहाल केही बाँकी छ। ऊ चाहिँ भइसकेको बेहुला, उसको श्रीमतीसँग बोल्नु हुँदैछ।
होइन है,
मर्लास है अहिले।
मर्ला चाहिँ
डल्ली हो यहाँ,
अर्कैसँग बोल्दै रहेछ।
ए अर्कै हो, सरी।
भन्न के सोध्न आँटेको छ?
डोली हो डोली।
र कस्तो लाग्दैछ तिमीलाई बिहेको एक्सपिरियन्स हुन गइरहेको छ?
खोइ थोपडा देखा त, थोपडा थोपडा।
बिहेको एक्सपिरियन्स कस्तो भन्नु, एक्साइटमेन्ट पनि छ।
ए डल्ली हो, डल्ली
के गर्न अगाडि आएको त्यो डल्लो अनुहार?
डल्ली डल्ली।
र
डल्लो अनुहार किन देखाइछ अरे चिङ्गम खाँदै खाँदै?
तिमीले बे गर्न गइरहेछौ, त्यसको एक्सपिरियन्स पनि अलग्गै हुँदो होला। तिमीलाई कस्तो फिल हुँदैछ कि घरमा यस्तो माहौल कस्तो चल्दैछ भनेर, त्यसको बारेमा केही भन्न चाहन्छौ कि?
एक्सपिरियन्स के भन्नु अब छ धेरै एक्सपिरियन्सहरू।
यस्तै गर्दैन नि हेर्न डल्ली यहाँ अहिले बेहुनन्दा
एक्सपिरियन्स
धेरै एक्सपिरियन्स छ होइन, यो त भन्नुपर्छ।
डिलिट गर, डिलिट गर, डिलिट गर, डिलिट गर, डिलिट गर।
बादबाट चाहिँ भेटिन्छ, यसरी यसरी हिँड्न पाइन्छ जस्तो त छैन। र पनि कस्तो लाग्दैछ आज हामीले यसरी चारजना यसरी साथी अब अरूलाई मिस पनि गरिँदैछ।
होइन त्यस्तो भेट्न पाइन्छ जस्तो छैन चाहिँ नभन्न, पाइन्छ नि फेरि।
र पनि त बिहे गरेको त्यसलाई देख्दैनौ
मान्छे त्यही हो, त्यो चेन्जेस केही हुँदैन त्यो हाम्रो साथीको बिचमा।
होइन, रेस्पोन्सिबिलिटीहरू सोर आउँछ नि त यार।
त्यो आउँछ र पनि साथीको त्यसमा चाहिँ त्यस्तो हुँदैन।
वाउ, राजले दामी डायलग भने।
यो एउटा बहुत ठुलो मेसेज हाम्रो हुनेवाला बेहुलाले दिनुभएको छ।
भनेको छु त्यो पुऱ्याउँछु पनि के।
आमा बब्बाल
राजलाई हामी जहिले साममा घरमा आउने, राज जाउँ वाकिङ जाउँ वाकिङ गर्ने, अनि त्यतिखेर थाहा हुन्छ, त्यतिखेर थाहा हुन्छ।
भनेर चाहिँ अहिले एउटा बेहुलाले भएको बेहुलाले चाहिँ जम्प टु जम्प भन्दैछ।
र अहिले निस्किँदैछौँ र यसै बिच हामीले एउटा गाना चाहिँ गाइदिउँ न त हाम्रो साथीको नाममा ल।
कति राम्री भयो कि कति।
र अहिले हामी यसो रमाइलोको लागि साथीको लागि एउटा सानो गीत गाउनेछौँ हामीले, जाने नजाने भए पनि।
ठिक छ।
र मेरे मनको किया तूने क्या इशारा, बदला ये मौसम, लगे प्यारा जग सारा, छूकर मेरे मन को किया तूने क्या इशारा,
मेरे मनको जीवन भर
तेरे लिए मैं गाऊं, तेरे लिए मैं गाऊं,
गीत तेरे बोलूं मैं
लिखता चला जाऊं, लिखता चला जाऊं,
तू ही मेरा जीवन,
तू ही जीने का सहारा, छूकर मेरे मन को किया तूने क्या इशारा। बेहुलाको आवाजमा सुन्न पाइयो।
अब घर घुसिन्छ यहाँदेखि ब्रो, घर घुसिन्छ, यहाँ घुसिन्छ
के को घर घुसिन्छ अहिले, हिँड्न उता तलसम्म। जहिले त घुमौँ घुमौँ भन्थिस्, आज हामीले घुम भनेको दिन घुम।
है।
12-13 साल त अहिले घुम घुम भनेको सबै मानेको छौँ, आज एकै दिन हामीले घुम भन्दा मान्दैनस्।
हिँड्न त अनि कहाँ लान्छस् अनि म त यहाँदेखि घर जाने हो।
र आन्टीलाई पनि हाई भन्दै दैलोबाट हेर्नु हुँदैछौ।
Hi hi, nobody is there bro.
र हो आन्टी हौ, हेरिराख्नु भएको छ।
होइन बन्द छ।
कहाँको बन ऊ?
इस हेलो
हेलो भन्दा एकबार मम्मीलाई, यहाँबाट हेलो भन्दा मम्मीले सुन्छन् नि।
हेलो, के भन्छ चाहिँ खान
र एउटा गाना गाइयो र उसको बादमा अर्को के गाना गाउने?
अर्को गाना आउँदैछ
अर्को गाना त बज्दै पो थियो त, कहाँ हो?
नेपाली गाना
होइन त्यो गाना त
हाम्रो हुनेवाला बेहुलालाई खोकी लागेको छ।
भाइ लाइनमा हिँड्न, बे गरिस् भन्दै अगाडि अगाडि हिँड्छस् भन्ने के छ?
ब्रो। अनि खोक्यौ त तिमी त, के भयो नि?
ऊ पनि तर्स्यो नि त, तँ यसरी अगाडि हिँड्दो रहेछस् अनि।
श्यामले पक्रेको क्या हो?
मान्छेले यहाँ पुरा धपेर
यसको हेर्नु न गोरो अनुहार ह्यान्डसम, कस्तो गोरो यार हुन,
यता पनि गोरो छ है, तर अलिकति म छैन त।
गोरो होइन हौ यो त पहेँलो गोरो छस् नि।
ए नदेखाउनु गोरो छ, छैन म जतिको त ब्रो,
क्या हेपी
ला काले मरो फेयर एन्ड लभलीमा चुर्लुप्पै डुबाउँदा पनि हुन सक्दैन त गोरो भन्दा हराइदिएको अरे कि मैले चाहिँ लाइट पनि।
छैन छैन। गोरो
क्या हराइदिएको के फेरि मान्छे के भनिरहेको। चलो
ब्रो, तिमीलाई चाहिँ खोक्यौ त मजाले नि ब्रो।
अबको बेहुला त सेट भएछ आफ्नो।
त्यो
किन खोकेको? किन
बोल्दा बोल्दै के भयो, थुक कसो
जाउँ न एकछिन बसौँ।
होइन घर जाने, घर जाने, घर।
किन घर जाने ब्रो? ल आइज जाउँ।
परशुराम कस्तो ब्रेक
हेर त्यहाँ।
त्यो त नानीको बाबालाई चाहिँ नबोला नि त अब।
लाग्यो। जान्छ ब्रो, जान।
किन?
Good night, good night.
Good Night.
ल good night. ल
Good night, good night,
रोनकलाई पनि
बिहान good night.
good night, good night, good night.
by by गरिदिनु सबैले।
यसले एक्सपिरियन्स सिकाइदिइहाल्यो बिहा गरेको।
ल।
देख्नुभयो बिहे गरेको बादमा अहिले राजले म बदलिँदिनँ भन्दैछन्, तर ऊ घर घुस्छु घर घुस्छु भन्दैछ, जो कि राम्रै बात हो। र हामी चाहिँ अहिले
यसलाई लिएर कुद्नु नि भोलि दिउँसो त।
काम त गर्ने
यसलाई यता दोकानमा
यो त दोकानदार हो नि त, ऊ कहाँ हुन्छ।
नेक्स्ट टाइम रिक्वेस्ट गर्नुपर्छ अरू।
र रोनक पनि गयो र अब हामी पनि आस्ते आस्ते लाग्नेछौँ र गएर राजाहरूको घरमा बसेर अब त्यहाँबाट निस्किने। एकदम राति पनि भयो र रात रातभरि पनि यसरी हिँड्नु पनि राम्रो देखिँदैन होइन।
बेहुलालाई त हुनेवालालाई बेहुलालाई त
हो,
बेहुलालाई चाहिँ अब घर,
म त झन् नि बाहिर निक्लिनु पनि हुँदैन साँच्चै, खास गरी त र पनि साथीको नाममा होइन,
तर हाम्रो लागि निस्के आज।
त्यो रुललाई तोड्दै मैले।
क्या ठुलो ठुलो स्टेटमेन्ट दिए हाम्रो हुनेवाला।
दोस्तीको लागि उहाँले नियम कानुन सबै तोडिदिनु भयो र खै हौ सबै देखि नै छोड्नु भयो त हौ सौरभ दा तपाईँ त।
ओइ अफ गर्नु।
त्यहाँ
मै मात्रै उज्यालो देख्छु कि क्या भन्ने फ्ल्यास चाहिँ आफ्नोतिर बालेर।